त यो ग्रे लिस्टमा परेको त यो 5-7 महिनाको कामले भएको होइन नि। योभन्दा अगाडि चाहिँ तपाईँको जुन सरकार थियो, 1.5 वर्ष चाहिँ जुन सरकारको काममा थियो, मुख्य चाहिँ त्यो बेलामा पनि यो चाहिँ नेपाललाई ग्रे लिस्टबाट लिफ्ट गरेर ग्रिन लिस्टमा ल्याउनको लागि हामीले गर्नुपर्ने मनी लन्ड्रिङ र चाहिँ तपाईँको यो टेरोरिस्टहरूलाई चाहिँ जुन चाहिँ रकम चाहिँ दिने चाहिँ कुरासँग जोडिएको छ, यसको चाहिँ मूल्याङ्कन त्यसका आधारमा हुन्छ। त्यस कारणले चाहिँ सम्पत्ति निवारण सम्बन्धी काम पनि धेरै नभएको, भ्रष्टाचार अरू चाहिँ कुरामा धेरै नभएको कारणले गर्दाखेरि यो चाहिँ समस्या भयो। अस्ति हिजो मात्रै होला सायद, हिजोकै अस्ति चाहिँ हाम्रो अर्थमन्त्रीजीले एउटा चाहिँ के अरे वक्तव्य जारी गर्नुभएको छ, चाहिँ छलफल गर्नुभएको छ। त्यो के भनेदेखि ग्रे लिस्टमा हामी चाहिँ अब चाहिँ यसरी लिफ्ट गर्छौँ भनेर। त्यसको चाहिँ त्यस कारणले चाहिँ हाम्रो अहिलेको सरकारले, अहिलेको प्रतिपक्षले भन्ने छ, प्रतिपक्ष हिसाबले त्यो अधिकार त छ, तर नैतिक अधिकार छैन उनीहरूलाई, जसको कारणले यो चाहिँ परिस्थिति निर्माण भएको छ। अहिले हामी त त्यो चाहिँ ग्रे लिस्टबाट चाँडोभन्दा चाँडो लिफ्ट गर्ने चाहिँ हाम्रो योजना छ, त्यो अनुसार हामी लागेका छौँ। चाँडै चाहिँ हामी सम्भवतः नेक्स्ट टाइममा चाहिँ आइसक्दाखेरि हामी ग्रे लिस्टबाट चाहिँ लिफ्ट गर्छौँ। त्यसलाई त्यसको चाहिँ पोलिसीगत हिसाबले चाहिँ कहाँ कहाँ चाहिँ हामीले संशोधन सुधार गर्नुपर्ने छ, नीतिगत हिसाबले कहाँ के अरे कार्यान्वयनका हिसाबले कहाँ कहाँ गर्नुपर्ने छ, त्यो काममा चाहिँ योजनाका हिसाबले योजनाबद्ध रूपले हामी लागेका छौँ होइन। तर उहाँहरूले प्रतिपक्षहरूले त्यो पब्लिक कन्सर्नलाई उठाएको विषय मात्रै हो। Thank you.